मुद्दाको बारेमा उहाँले आफै अहिले ब्रिफिङ गर्नुभएको छ। अब यी कुराहरूमा उहाँ सफल हुनुभएको छ। अब अलिकति त्यो अहिले लास्ट जाँदा जाँदा अब उहाँले आफै पनि भनिसक्नुभयो। अब मैले यो कुरा कोट्याउनु हुन्थेन। अब यो हाम्रो निवर्तमान नगर प्रमुखज्यूले पनि कुरा कोट्याउनु भयो जेएनजी आन्दोलन पछाडि। तर हामी सबैलाई, चाहे जनप्रतिनिधि होस्, चाहे यहाँको के अरे राजनीतिक पार्टीको मान्छे होस्, चाहे पुलिस प्रशासन होस्, यो अवस्था आउला भनेर कल्पना गरेका थिएनौँ। मैले चाहिँ गरेको थिइनँ यो अवस्था आउला भनेर, यसरी भवनै जलाउलान् भनेर मैले कल्पना गरेको थिइनँ। 23 गते ती 19 जना नानी बाबुहरूको मृत्यु भयो। त्यसपछि हामीले नगरपालिका महासङ्घले बिदा गर्ने भन्ने किसिमको एउटा आइसकेपछि हामीले 24 गते बिदा दियौँ। ती उसको शोक बिदा हामीले दियौँ। त्यसपछि यहीँ गई एउटा पोस्टहरू लेखिरहेको थिएँ, भोलि जेएनजीको आन्दोलन हुन्छ, यो के अरे बच्चाहरू बितेको उसमा हुन्छ भन्ने कुराहरू मैले पनि ती स्ट्याटसमा हेरेको थिएँ। के के स्ट्याटसमा पनि के अरे पुनर्वास अनि बेल्लौरी, बेलडाँडी, लालझारी पालिकाका मेयरहरूलाई घिसारेर पनि गर्नुपर्छ भनेर पनि त्यस्ता स्ट्याटस पनि आएका छन्। अब ती सामान्य होलान्, अब यी त्यत्रो नगर्लान्, यहीँका हाम्रै भाइ भतिजा छोरा नाति हुन्, त्यो हदसम्म कोही जाला भन्ने कुरो कल्पना गरिएन। मैले चाहिँ गरिनँ, अरूले पनि गरेनन् होला जस्तो लाग्छ मलाई चाहिँ। ल पुलिस प्रशासनमा पनि यो होला भन्ने सोचाइ भएन। त्यसपछि सामान्यतया त्यहाँ भयो, नगरपालिका आयो, त्यो अलिअलि भयो, त्यसपछि झुकाइदियो उनीहरूलाई, पुलिस प्रशासनलाई पनि। अब यतापट्टि आयो, यतापट्टि आएपछि पुलिस प्रशासनको अब मेन पावर कमै छ यहाँ। यतापट्टि आइसकेपछि अब आफ्नो कार्यालय सुरक्षा गर्ने क्रममा यहाँबाट फेरि केही मान्छेहरू त्यहाँ गएर आगजनी गर्नेहरू कामहरू भए। यो पुनर्वास नगरपालिकाको सायद त्यो दिन कालो दिन थियो जस्तो मलाई लाग्छ। र यस्ता अब यो देशैभरि त्यस्तो भयो, त्यस कारणले अब हामीले अलिकति सान्त्वना दिने ठाउँ पायौँ, देशभरि भयो, अब यहाँ पनि भयो भन्ने किसिमको सोचाइ भएको छ। तर क्षेत्र नम्बर 1 मा 4वटा पालिकामा 3टा पालिका जोगिने, एउटा पालिका जल्ने भएको छ। अब यो अनुसन्धानका विषय होला नि भोलि। अब कञ्चनपुर जिल्लामा 3टा पालिका मात्रै जले, 9वटा पालिका मात्रै, कृष्णपुर, शुक्लाफाटा, पुनर्वास। अब भोलि खोजी नीतिका विषय होलान्, अरू पालिकाका नगर प्रमुखसँग पनि हामी बस्ने, सरसल्लाह गर्ने आदि इत्यादि त चलिराखेकै छ। त्यस कारणले अब त्यसलाई अनुसन्धान गर्ने सरकारको पनि काम कर्तव्य हुन्छ। अब त्यहाँ देखेर यसलाई यो हो भनेर ठेकुवा ठोकुवा दिएर भन्ने स्थिति त छैन। दृश्य सर्वदेशीहरू छन्, सारा कुछहरू छन्, भोलि अनुसन्धान गर्ने प्रक्रियामा आउलान्। दोषी कारवाही हुनुपर्छ, निर्दोष फस्नु हुँदैन भन्ने हाम्रो पनि मान्यता छ। अब भयो घटना घटिसक्यो। अब पूर्व मेयर साहबले भनिसक्नुभयो कि अलि पहिले नै सोचेका भए अलिक केही गर्न सक्थ्यौँ कि भन्दै हुनुहुन्थ्यो। अब पहिले त्यो सोचाइ नै भएन हाम्रो, यस्तो घटना घट्ला भन्ने त सोचाइ नै भएन नि। 23 गते त्यहाँ घटना घट्यो उसमा, अनि त्यो 24 गते हामीले बिदा दिइदियौँ। 24 गते ऊ भयो, त्यो 22 गते, 21 गते ती पूर्व सूचना यस्तो पाइनै भएको भए एकचोटि बसेर सरसल्लाह गरौँ लु के हो भन्ने किसिमका कुराहरू हुन्थे। तर यो त 23 गते त्यहाँ उहाँमाथि घटना घट्यो, त्यसपछिका बिचमा योजनाहरू बनेर 24 गते देशैभरि विधानसभा छ। अब यसमा जो जसको हात होला, अब त्यो आफ्नो ठाउँमा छ त्यो। अब कोही देशी विदेशी के के हात छन् भन्ने कुराहरू अब यी मोबाइल सोबाइलबाट देखिन्छ, कोही फेक न्युजहरू भन्छन्, कोही के भन्छन्, त्यो आफ्नो आफ्नो ठाउँमा छ। भोलि राज्यले खोज्ला, त्यो आफ्नो ठाउँमा छ। अब एउटा विनाश भइसक्यो, विनाश भइसकेपछि नगरपालिकामा सेवा प्रदान गर्नको लागि हामी अब तत्काल सुरु गर्ने परिस्थितिहरू भए। अब तत्काल कर्मचारी र जनप्रतिनिधि मिलेर त्यहाँको खरानी एक ठाउँमा ल्याउने राख्ने काम भएर एउटा हलबाट सारा शाखाका सेवा प्रदान गर्ने कामहरू हामीले सकेसम्म छिटो गर्ने, एक हप्ताभित्रैमा हामीले त्यो सुरुवात गर्यौँ। केही थिएन, सर्भर छैन, नेट छैन, केही छैन, ल्यापटप छैन, सारा चोरिएका छन्, कोही फिर्ता भएका पनि ती काम नलाग्ने भएर फिर्ता भएका छन्। अब त्यस्तो परिस्थितिमा पनि हामीले अब केही सङ्घ संस्थाहरूले हामीलाई सहयोग पनि पुर्याएका छन्। अब गरेर अहिले हामीले बल्ल बल्ल अलिअलि दिने संस्था माग्ने संस्थामा पुग्यो। नगरपालिका सहयोग गर्थ्यो अरूलाई, अब नगरपालिकालाई सहयोग गर्ने संस्था हुँदा अरूले सहयोग गर्नुपर्ने परिस्थितिहरू आयो। यो हाम्रो लागि सबैको लागि दुखदायी नै कुरा हो। अब गलत मैले गरेको थिएँ भने, लु मेरोले भ्रष्टाचार गरेको थियो भने पनि खोजी नीति गर्न सक्छ नि, त्योभन्दा माथि निकाय छ, अख्तियार छ। त्यो जलाएर सारा कुछ सबै समाप्त पारेर अब कारबाही हुन्छ? अब कसको के सोच भयो जलाउनेमा लाग्यो। अब पूर्व मेयर साहबलाई त दुःख लाग्नु स्वाभाविक छ, उनको कार्यकालमा बनेको त्यो भवन मैले पनि त्यहीँ बस्थेँ, अब त्यही जलाइदिएँ। त्यही पनि अब त्यसलाई पुनर्निर्माण गरिन्छ। अब तब अहिले अब जस त्यसलाई पुरै काम नलाग्ने चाहिँ भएको रहेछ। अहिले हामीले त्यो के अरे एउटा इन्जिनियरको टोली ल्याएर त्यहाँ जचाइसकेका छौँ। लगभग लगभग 2 करोड रुपियाँ त्यसको त्यो निर्माण गर्नमा लाग्ने रहेछ। अब त्यसमा अब हामीले कतै जोहो गरेर, बजेटको जोहो गरेर त्यसलाई ठेक्का खोलेर त्यो मर्मत गर्ने कामहरू चाहिँ अब लाग्छ। त्यही पनि फेरि जलाइदिन्छन् कि भन्ने डर छ, फेरि समस्या त्यहाँनिर छ। अझै के पो हुने हो, स्थायित्व छैन, राजनीति स्थायित्व त हुनु पर्यो नि। फेरि जलाइदियो भनेपछि त्यो राज्यको पैसा अझै खर्च हुन्छ। त्यस कारणले अलिकति हेरौँ र पर्खौँ भन्ने नीति ल्याएको छु मैले। वेट एन्ड सी, पर्खौँ अनि हेरौँ भन्ने नीति लिएर अब कामहरू गरिरहेको छु। जे होस्, अब त्यो नगरपालिकाको विषय हो। आज प्रसङ्ग अर्कै हो, हाम्रो